आजको बैठक मुख्य गरेर एउटै एजेन्डा थियो, त्यो हाम्रो उपाध्यक्ष विष्णु प्रसाद पौडेलको गिरफ्तारी, हिजोको गिरफ्तारी सन्दर्भमा पार्टीको ध्यान आकर्षण भएको छ र त्यो गिरफ्तारी गैर कानुनी, प्रतिशोधमूलक, पूर्वाग्रही छ र जुन खालले उहाँ काठमाडौँमै आज बिहानको उहाँको टिकट थियो, हिजो नै अब सुर्खेतमै गिरफ्तार गर्नुपर्ने जुन निकायले को नामबाट गिरफ्तारी भयो त्यो चाहिँ उसको कार्यक्षेत्रभित्र पर्दैन भन्ने नै हो र त्यो कानुनसम्मत छैन। र आज अदालतले जुन 7 दिनको म्याद थपेर अनुसन्धान गर्ने, हिरासतमा राखेर भन्ने त्यो अलि अपेक्षापूर्ण थिएन र त्यो न्यायोचित पनि भएन। त्यो भएर पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ र यो खालको जुन क्रियाकलाप छ त्यसलाई बन्द गर्नुपर्छ र बिना शर्त उपाध्यक्षको रिहाई हुनुपर्छ भन्ने पार्टीको माग छ र यसलाई गम्भीरतापूर्वक पार्टीले लिएको छ। अब त्यो त निरन्तर चलिरहने कुरो हो र अहिले पार्टीको एउटै अब अहिले सचिवालयले माग गर्ने कुरो के हो भने बिना शर्त रिहाई हुनुपर्छ र यो प्रतिशोधमूलक र यो पूर्वाग्रही गिरफ्तारी हो, यो चाहिँ गैर कानुनी छ भन्ने नै हो। अब यो त पार्टीले अहिले आजको बैठकले ध्यान आकर्षण गरायो र भोलिको दिनमा अब कानुनी लडाइँ लड्ने कुरो आफ्नो ठाउँमा छँदैछ, त्यसको लागि फेरि अरू कदमहरूको बारेमा त भोलिको दिनमा पार्टीले लिने नै छ। आजको बैठकले ध्यान आकर्षण भयो, यो गम्भीर प्रश्न हो र यो पूर्वाग्रह जसरी एमालेलाई केन्द्रित गरेर जसरी लिने गरेको छ र त्यो चाहिँ ठिक भएन, यो भन्ने कुरो नै आजको बैठकको निष्कर्ष हो।